यशैयाको पुस्तक अध्याय 47, बाबेलको पतन, पद 1। हे बाबेलकी कन्या छोरी, तल झर र धुलोमा बस। हे कल्दीहरूकी छोरी, भुइँमा बस, त्यहाँ सिंहासन छैन, किनकि अब त कोमल र सुकुमारी कहलाइने छैनस्। 2। जाताहरू लिएर पिठो पिँध, तेरा केशका लट्कनहरू खुल्ला देखा, आँचलमाथि तान, खुट्टा नाङ्गो पार, नदीहरू तर। 3। तेरो नाङ्गोपना उघारिनेछ, तेरो शर्म देखिनेछ। म बदला लिनेछु र कुनै मानिसलाई छोड्ने छैन। 4। हाम्रा उद्धारक चाहिँ उहाँको नाम सेनाहरूका परमप्रभु, इस्राएलको पवित्र जन हो। 5। हे कल्दीहरूकी छोरी, चुपचाप बस र अन्धकारभित्र पस, किनभने त फेरि कहिले राज्य राज्यकी मालिक्नी भनिने छैनस्। 6। म आफ्नो प्रजासँग क्रोधित भए, मैले आफ्नो अधिकारको भागलाई अशुद्ध तुल्याए र उनीहरूलाई तेरो हातमा दिए। तैँले उनीहरूलाई कृपा देखाइनस्। बुढामाथि तैँले आफ्नो जुवा घरौ पारेर लादिदिइस्। 7। अनि तैँले म सधैँभरि मालिक्नी भइरहनेछु भनी भनिस्। यहाँसम्म कि तैँले यी कुराहरू मनमा राखिनस्, न त यसको अन्त के होला सो सम्झिस्। 8। यसकारण अब यो सुन, त मोज मजामा डुबेकी त निष्फिक्री भई बस्छेस् र आफ्नो हृदयमा भन्छेस्, मै हुँ अनि म बाहेक अरू कोही पनि छैन। म विधवा भएर बस्ने छैन, न त छोराछोरी गुमाएको शोक नै जान्नेछु। 9। तर यी कुरा त माथि एकै दिनमा आइपर्नेछन्, तेरा छोराछोरी गुमाएको शोक र विधवापन, तेरा प्रशस्त टुनामुनाहरू र तेरा अति धेरै मोहनीहरूको कारणले ती कुराहरू त माथि पुरा पुरा आइपर्नेछन्। 10। किनकि तैँले आफ्नो दृष्टिमाथि भरोसा राखेकी छस्, तैँले भनेकी छस्, कसैले पनि मलाई देख्दैन। तेरा बुद्धि र तेरो ज्ञानले त्यसैले तँलाई बहकाएको छ र तैँले आफ्नो हृदयमा भनेकी छस्, मै हुँ अनि म बाहेक अरू कोही पनि छैन। 11। यसकारण खराबी तमाथि आइपर्नेछ, त्यो कहाँबाट उठ्छ सो तैँले जान्ने छैनस्, अनि विपत्ति तमाथि आइपर्नेछ अनि तैँले त्यो रद्द गर्न सक्ने छैनस्, अनि अचानक विनाश तमाथि आइपर्नेछ जो तैँले जान्ने छस्। 12। तेरा मोहनीहरू र तेरा प्रशस्त टुनामुनाहरू लिएर त अब उठ, जसमा तैँले तेरो जवानीदेखि नै मेहनत गरेकी छस्। कतै तैँले फाइदा उठाउन सक्छस् कि? कतै तैँले थर्कमान पार्न सक्छस् कि? 13। आफ्ना प्रशस्त सल्लाहहरूको कारणले थाकेकी छस्। ती ज्योतिषीहरू, तेरा दर्शीहरू, औँसी औँसीमा साइत हेर्नेहरू अब खडा होऊन् र तमाथि आइपर्ने कुराहरूबाट तँलाई बचाउन्। 14। हेर, तिनीहरू नलका ठुटा जस्ता हुनेछन्, आगोले तिनीहरूलाई जलाउनेछ, तिनीहरूले आफ्नो प्राणलाई ज्वालाको पकडबाट छुटाउने छैनन्। त्यहाँ आगो ताप्नलाई कुनै भाङ्रो हुने छैन, न त त्यसको सामु बसाल्नलाई कुनै आगो नै हुनेछ। 15। जससँग तैँले मेहनत गरिस्, अर्थात् तेरो जवानीदेखिका तेरा व्यापारीहरू, तिनीहरू तेरा निम्ति यस्तै हुनेछन्। तिनीहरू हरेक आफ्नो देशतिर भड्की हिँड्नेछन्, तँलाई बचाउने कोही हुने छैन।